साहेबी मेरो बादशाही अनि बुझ्नेछौ। राज्यले भन्न लाग्नुभयो, हादी मीठी सुकन हक की कहेगा तुम्हें रोए रोए, तुम भी सुन सुन रोए सी पर होश में न आवे कोई। संसारमा गए पछाडि श्यामाजी महारानी सद्गुरु स्वयं आउनुहुनेछ, तिमीहरूलाई जगाउनको लागि परमधामको कुरा बताउनु हुनेछ, त्यतिखेर पनि होसमा आउने छैनौ। सुन्छौ, दुखी पनि हुन्छौ, आँसु पनि बग्ला, तर निजानन्द आश्रमको वित्त कथाको प्राङ्गणबाट बाहिर निस्केपछि फेरि मायामा मस्त हुनेछौ। बोलो श्री कृष्ण कन्हैया लाल के। राज्यले भन्नुभयो, बैठिया सब मिलके अंग सो अंग लगाए, उठाऊंगा जुदे जुदे मुल्कों नए नए वजूद बनाए। म तिमीहरूलाई पाँच तत्त्वको शरीरमा त्यो मोह मायाले भरिएको, त्यो काम क्रोध लोभ मोह ईर्ष्या द्वेषले भरिएको त्यो संसारमा पाँच तत्त्वको शरीरले जब तिमीहरू जाग्नेछौ तब थाहा हुनेछ त्यो खेल कस्तो रहेछ भन्ने। एक दुजी कहे दुहन सो तुम हुजो होशियार। अब अलिकति डर लाग्यो के हामीलाई, बिहा हुने बेलाको छोरीको हालत जस्तै भयो हाम्रो स्थिति। बिहा फाइनल भयो है, भोलि पर्सि बिहा छ, एक्साइटेड हुन्छ होला नि त, हुन्छ होला हैन? अब आफूलाई अनुभव छैन त्यही भएर होला भन्दैछु म, पक्कै पनि हुन्छ, अनुभव छ मलाई पनि। एउटा खुसी के हुन्छ भन्दा पतिसँग मिलन हुने। हेर्नुहोस्, हामी भागवत पढ्दाखेरि गुरुजीले भन्नुहुन्थ्यो, एउटा छोरीलाई माइतमा कति नै सुख किन नहोस् है, उसको एकदम आलिसान बङ्गला नै किन नहोस्, उसको हर सुख सुविधा मातापिताले उसलाई किन नगरिदिउन्, तर त्यो छोरीको खुसी या छोरीको जीवनको असली आनन्द चाहिँ त्यही दिन हुन्छ अरे जुन दिन उसको आफ्नो पतिसँग मिलन हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसैले त कहिलेकाहीँ राजपाट महल छोडेर पनि गरिब व्यक्तिसँग पनि बिहा गर्न, बस्न, रमाउन, जीवन बिताउन तयार हुन्छौँ हामी, हुँदैन? संसारको प्रेममा पनि कति ताकत छ भन्नुहोस् त। त्यो सबै त्यसले सुख दियो त, त्यसले सुख दिएको भए त त्यो छोडेर एउटा झोपडीमा बस्न तयार हुने थिएन नि। पतिको मिलन एउटा कन्याको लागि सर्वोपरि। त्यसैले एउटै बिहा हुन आँटेको कन्या बहुत खुसी हुन्छन् कि मेरो पतिसँग मिलन हुन्छ। उसको सपना हुन्छ कहाँ कहाँ घुम्न जाने, हैन, कहाँ बन्छ हनिमुन मनाउन जाने या घुम्न जाने, यो सपना ठुलो ठुलो हुन्छ। तर एउटा डर उसलाई के हुन्छ, संस्कारी छोरी हो भने उसलाई के डर हुन्छ भनेदेखि अर्काको घरमा जानु छ, सबैभन्दा ठुलो टेन्सन हुन्छ अरे सासू कस्ती हुने हुन्, ती घरका सदस्य कस्ता हुन्छन्, तिनीहरूको स्वभाव, त्यहाँ म एडजस्ट हुन सक्छु सक्दिनँ, मैले मेरो कर्तव्य वहन गर्न सक्छु सक्दिनँ, मैले त्यो परिवारलाई खुसी पार्न सक्छु सक्दिनँ। अलिक संस्कारित छोरीहरूले त मेरो मातापिताको नाम मैले रोशन गर्न सक्छु कि सक्दिनँ, मेरो समाजको शिर उँचा गर्न सक्छु कि सक्दिनँ, त्यति मात्रै नभएर मेरो धर्मको पनि मैले एउटा नाम रोशन गर्न सक्छु कि सक्दिनँ। त्यो सोच्ने छोरीहरू खुसी पनि भएका हुन्छन्, एकतिर डराएका पनि हुन्छन्। आज हामी आत्माहरूको, ब्रह्म आत्माको हालत यस्तै भयो। नयाँ खेल हेर्न जाने उमङ्ग छ, तर बिर्सिन पो हो कि? राज्यले बार बार भन्नुहुँदैछ बिर्सिन्छौ, राज्यले असत्य बोल्नुहुन्न नि त, बिर्सिन्छौ। अरे बिर्स्यो भने के गर्नु सखी? अब एकदम कसिएर एक आपसमा एकदमै सटिएर हामी बस्यौँ, किनभने राज्यले भन्नुहुँदैछ मायाले सताउँछे, मायाले भुलाउँछे, हामी कति इनोसेन्ट थियौँ भन्नुहोस् त। हामीहरूले सोच्यौँ यहाँ यति पनि ठाउँ नहोस् ताकि माया छिर्न सकोस्। एकदमै सटेर बस्यौँ हामी, माया छिर्न नपाओस् भनेर। अनि एक आपसमा हामी आपसमा सखीहरू भन्न थाल्यौँ, ए सखी हेर, हामी यत्रो धेरै छौँ नि, एउटीले भुले पनि के हुनेवाला छ र, मैले भुले तिमीले याद दिलाइदिनु। एक आपसमा वार्तालाप गर्न थाल्यौँ, तू भूली तो मैं तुझे देऊंगी तुरंत जगाए, और मैं भूलूं तो तू मुझे दीजो पल में बताए। बोलो श्री कृष्ण कन्हैया लाल के। सखी याद दिलाउनु है। अब हामी सखीहरू राज्य महाराज
कह उतरते हकने अलस्तु बेरब्बकुम, फिर कहा अरवाह ने भले न भूले हम, कहा उतरते हकने अलस्तु बेरब्बकुम।
कहिया उतरते, उत्रिने बेलामा हक्क राज्य महाराजले भन्नुभयो, अलस्त बेरब्बकुम, तिम्रो मालिक चाहिँ म हुँ, यति कुरा याद राख। सखी गएर भुल्छौ तिमीहरूले, संसारमा माटोको पूजा गर्न लाग्छौ, ढुङ्गोलाई नै देवता मानेर परमेश्वर मानेर पूजा गर्न लाग्छौ, देवी देवतालाई नै आफ्नो मालिक मानेर तिमीहरू बस्छौ। किनभने त्यो माया यस्तो भुलौनी छ, तिमीहरूलाई अहिले थाहा छैन, भुल्छौ मलाई। तर जाँदा जाँदै फेरि पनि म भन्छु, सब कुरो बिर्सिनु तर मलाई नबिर्सिनु। राज्य महाराजले अक्षर ब्रह्मलाई आदेश दिनुभयो। अक्षर ब्रह्म नित्यव्रती खेल बनाउने मेटाउने क्रम त जारी नै थियो, तर यो खेल एकदम महत्त्वपूर्ण खेल बनाउने आदेश दिँदै भन्नुभयो। खेल बनाउने प्रक्रिया अक्षर ब्रह्मले जारी गरे। अक्षर ब्रह्ममाथि फरामोसीको पर्दा राज्य महाराजले हालिदिनुभयो। अक्षर ब्रह्म निद्रामा गए। निद्रामा गएपछि एउटा स्वरूप उत्पन्न भयो सपनाको, जसलाई आदि नारायण भनिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। नारायण भगवानको उत्पत्ति भयो। नारायण भगवानबाट शेषसाई भगवानको उत्पत्ति हुन्छ। शेषसाई भगवानबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति हुन्छ। ब्रह्मा विष्णु महेशबाट यो 14 लोक ब्रह्माण्डको निर्माण हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। यो 14 लोक ब्रह्माण्डमा, यो मृत्युलोक बीचमा यसको तल 7 पातालहरू छन्। अतल, बेतल, सुतल, तलातल, महातल, रसातल, पाताल। यो मृत्युलोक जसलाई भूलोक भनिन्छ, यसमाथि भुवरलोक, भुवरलोकमाथि स्वर्गलोक, त्यसमाथि महरलोक, त्यसमाथि जनलोक, त्यसमाथि तपलोक, त्यसमाथि सतलोक जसलाई वैकुण्ठ भनिन्छ, जहाँ ब्रह्मा विष्णु महेशका धामहरू रहेका छन्। त्यसमाथि अष्टावरण, त्यसमाथि ज्योतिषहरू, त्यसमाथि गायत्री देवीको धाम, त्यसमाथि मोहतत्व, त्यसमाथि इच्छा शक्ति, त्यसमाथि नारायण भगवानको धाम जसलाई हत भनिन्छ, जसलाई शास्त्रको भाषामा क्षर ब्रह्माण्ड भनियो। बोलो श्री कृष्ण कन्हैया लाल की। क्षरदेखि माथि अक्षर, बेहद एरिया जसलाई भनिन्छ, बेहद एरियामा अक्षर ब्रह्मका चार अन्तःकरणहरू रहेका छन्, जसलाई के के भनिन्छ? मन, बुद्धि, चित्त, अहम। चार अन्तःकरणको रूपमा चार धाम रहेका छन्। चार धाममा अक्षर ब्रह्मको सबैभन्दा माथि चित्त, चित्तमा के छ? सत्स्वरूप धाम। त्यस तल केवल धाम। कुन अन्तःकरण हो? अहम अन्तःकरण भयो सत्स्वरूप, चित्त अन्तःकरण भयो केवल धाम, बुद्धि अन्तःकरण भयो सबलिक धाम, मन अन्तःकरण भयो अव्याकृत धाम। बोलो श्री कृष्ण कन्हैया लाल के। यो बेहद एरिया, हद पार बेहद है, बेहद पार अब परमधामको त्यो दिव्य भूमि प्रारम्भ हुन्छ। सात परिक्रमा बडिराङबाट। अब त्यो मूलमेलामा बसेका सखीहरूलाई राज्य महाराजले संसारमा उतार्ने प्रयास गर्नुभयो। मेरे प्यारी रबद ना करो, ना देखो ये लीला, जीत ना करो। त्यो दिव्य मूलमेलामा राश्यामाजीको श्रृङ्गारको दर्शन गर्न थाल्यो। मेरे पिया का उत्रिँदैको दर्शन क्या कहना, ओ नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं। ओ नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं। मेरे पिया का क्या कहना, हो नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं। ओ नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं। एकपल्ट बडो प्रेमले भावले त्यो शोभाको त्यो सिन्दुरिया रंग जडाउ की साडी, श्यामा रंग जडाउ की कंचुकी, नीली लाहीको चरनिया। श्री राज्य महाराज को श्रृंगार, सिन्दुरिया रंग जडाउ को चिरा, आसमानी रंग जडाउ की पिछौरे, नीलो न पीलो बिचको रंगको पटुका, केसरिया रंग जडाउ को इजार, सोयत रंग जडाउ को जामा। मेरे पिया का क्या कहना, हो नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार। सबैले गाउनुहोस् त, अलिक जोस आएन।
मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं।
किया श्वेत है जामा केशर इजार, पाग सिंदूरिया पटुका है नीला पीला।
श्वेत है जामा केसर इजार, पाग सिंदूरिया है पटुका है नीला पीला।
रंग पिछोरी है आसमानी, पूर्ण स्वरूप है नूर सजीला। रंग
पिछोरी है आसमानी, पूर्ण स्वरूप है नूर सजीला,
नूर सजीला। मेरे धनी का क्या कहना,
ओ नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं।
ओ
नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं।
श्यामा जी महारानी को शोभा एकपल्ट दर्शन गरौँ। हो अखण्ड स्वरूप धाम अंतर, श्यामा जी की छवि अति सुंदर।
अखंड स्वरूप धाम अंतर, श्याम जी की छवि अति सुंदर।
शीश कमल पर राखड़ी सोहे, मुखड़ा नूरी टीका मस्तक पर।
शीश कमल पर राखड़ी सोहे, मुखड़ा नूरी टीका मस्तक पर,
टीका मस्तक पर। श्यामा जी का क्या कहना,
ओ नूरी मुखड़े वाले मेरे श्यामा जी, शोभा सुंदरता का कोई पार नहीं।
ओ नूरी मुखड़े वाले मेरे
श्यामा जी, शोभा सुंदरता का कोई पार नहीं।
नूरी मुखड़े वाले मेरे
श्यामा जी, शोभा सुंदरता का कोई पार नहीं।
मेरे पिया का क्या कहना,
ओ नूरी मुखड़े वाले मेरे धाम
जय हो।
शोभा सुंदरता का कोई पार नहीं।
नूरी मुखड़े वाले
मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं।
नूरी मुखड़े वाले मेरे
धाम धनी, शोभा सुंदरता का कोई,
शोभा सुंदरता का कोई, शोभा सुंदरता का कोई
पार नहीं।
बोलो श्री धाम के धनी की धाम के पीछे दुहे गाय, बछिया उनके पेट में माखन हाट बिकाए।
जय हो।
बोलो श्री कृष्ण कन्हैया लाल के। मोल मिलावामा कसरी राख्नुभयो राज्य महाराजले हामी ब्रह्मात्मालाई? यो शोभाको वर्णन गर्दै कविले भन्नुहुन्छ, पहले दही जमाएके। दही कसरी जाम्छ? ढकमक्क भएर है, ढक्क जामेको दही कम्ती मिठो हुन्छ, भोलि खानुपर्छ है। ढक्क जामेको दही, जसरी जामेको दही हुन्छ नि ढक्क परेको, त्यसरी नै एकदम ब्रह्मात्मालाई राज्यले परमधाममा मोलमेलावामा राख्नुभयो। पहले दही जमाएके पीछे दुहे गाय। अब त्यस्तो पनि हुन्छ, पहिला चाहिँ दही जमाउनु अरे अनि पछि गाई दुहुनु अरे। भन्नुहोस् त, गाई दुहेपछि दुध तताएर अनि पो जमाउने कुरो आउँछ त।
यहाँ पहिल्यै दही जामेको छ अनि पछि गाई दुहुन गएको कुरो छ। पछि दुहे गाई लौ, त्यहाँसम्म त ठिकै थियो कुरा। बचिया उनके पेटमै, अहिले त बाछो बिहाकै पो रहेनछ। दुध दुहुने कुरा गरेको त गाई त बिहाकै रहेनछ। माखन हाट बिकाए, तर माखन चाहिँ नि बजारमा बिक्री हुँदै रहेछ। साधु सन्तों की उल्टी वाणी, बरसे कमल भीगे पानी। बोलो श्री कृष्ण कन्हैया लाल के वाणी।
जय।
यसको तात्पर्य के हो भन्दा दही जम्नु भाँती ब्रह्मात्मालाई मूल लावामा राख्नुभयो, पछि दुहे गाई। प्रेम संवाद जुन थियो नि त्यसलाई दुधको उपमा दिएको छ। ज्ञानलाई भन्छ नि क्षीर नीरको निर्णय किन हो, मोह तातो उपज्यो है सोई, जो उपजियो सो तो रह्यो नहीं कोई। तार ताम ततो। जय जय सतगुरुमा हामी बोल्छौँ नि, जय जय सतगुरु आरती तेरी, निर्मल दृष्टि करी जिन मेरी। अनि भएन, खोइ त भन्नुभएको त क्षीर निरको निर्णय किन, त्यसको अग्लो लाइन भन्नुहोस् माथिल्लो। पिण्ड ब्रह्माण्ड लखाए दोई, यो पनि होइन। भने बेला आउँदैन, यही त हो त कुरो। भने बेला कहिलेकाहीँ नि एकदम जानेको कुरो पनि आउँदैन। जय जय सत्यगुरु आरती तेरी, निर्मल दृष्टि करी जिने मेरी। त्यस पछाडि के हो? कस्तो त नि तारतम्य ज्ञान हात कर लिनु दिनु, क्षीर नीरको निर्णय किन। क्षीर भनेको दुध, नीर भनेको पानी, पानी नीर भनेको माया, क्षीर भनेको ज्ञान ब्रह्म। त्यसैले दुध यहाँ ज्ञानको रूपमा लिएको छ। पछि दुहे गाई, दुध दुनो भाँती जसरी दुध निकालिन्छ गाई दुहेर, त्यसरी नै प्रेम संवादको मन्थन भयो। यहाँ दुध निकालियो, ज्ञानको सार निकालियो है। त्यस पछाडि बचिया उनके पेट में, अब ब्रह्म आत्मा मूल मिलावामै छन्। आए न गए हादिन हम। ब्रह्मात्मा त भित्रै छौँ नि त, बाहिर गएको हो र होइन नि। मूल मिलावामा बसेर नै यो खेल देखाउनु भएको राज्य। बचिया उनके पेटमै, जसरी बाछो आमाको गर्भमा बसेको हुन्छन् बाछा, त्यसरी नै हामी ब्रह्मात्मा राज्यकै मूल मिलावामा रूपी गर्भमा बसेका छौँ। तर माखन हाट बिकाए भनेको चाहिँ बजारमा माखन बिकेको भनेको चाहिँ ज्ञान शास्त्रको माध्यमले संसारमा पहिल्यै पुगिसकेको छ। द्वापरको अन्तमा ब्रह्म आत्माहरू संसारमा जाहेर हुनेछन् या कलियुगमा ती ब्रह्म सृष्टिहरू जागनीको ब्रह्माण्डमा आउनेछन् भन्ने ज्ञान जसरी शास्त्रमा बजारमा माखन बिक्री भए झैँ त्यो ज्ञान पहिल्यै संसारमा वितरण भइसकेको छ, आइसकेको छ। यो अवस्थामा राज्य महाराजले अक्षर ब्रह्मलाई आदेश दिनुभयो, नैन के पाओ पल में सारत कई कोट ब्रह्मांड उपजत खपत। अक्षर ब्रह्म कोटि ब्रह्मांड नजरों में आवे, छिन में देख के पल में उड़ावे। करोड़ौं ब्रह्मांड बनाउने अक्षर ब्रह्म आज एउटा यस्तो ब्रह्माण्ड बनाउन लाग्नुभयो जहाँ स्वयं राज्य महाराज, श्यामाजी महारानी अनि ब्रह्म आत्मा आउनुहुनेछ। आउनुहोस्, अब हाम्रो बीचमा समय धेरै छैन। हामी अब अलिकति परमधामबाट खेलतर्फ, खेलको आगमनको लीलातर्फ अग्रसर हौँ। त्यो दिव्य परमधाममा सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर नूर चेतन खुशबोई कोमल अनि शीतलता भएको त्यो दिव्य धामलाई, ब्रह्मपुर धामलाई, राज्यको प्रेमलाई, श्यामाजीको त्यो अथाह स्नेहलाई छोडेर हामी यो दुःखको खेलमा आउने जिदमा अड्यौँ अनि राज्यले पठाउने पनि निर्णय गर्नुभयो। तर धनी बडे कृपाल, खेल देखाउनु राज्यले हामीलाई पठाउने निर्णय गर्नुभयो, तर खेल देखाउनको लागि हामीभन्दा पहिला राज्य खेलमा आउनुभयो। हमको खेल देखाउन काज अमथि पहले पधारिया श्री राज। बोलो श्री प्राणनाथ प्यारे की, धाम के धनी की। संसार बनियो। अब यो प्रसङ्ग हेर्नुहोस्, संसार बनिए पछाडि राज्यले झपक्क मात्रै गर्नुहुँदैछ, फरामसीको पर्दा मात्रै डाल्नु हुँदैछ। यता सतयुग बित्यो, त्रेता बित्यो, द्वापरको पनि 28वां द्वापर चल्दैछ। चार चतुर्युग बित्दाखेरि ब्रह्माजीको एक दिन हुन्छ। चार चतुर्युग भनेको सत्य, त्रेता, द्वापर, कली 1000 पल्ट जब बित्छ तब ब्रह्माजीको एक दिन हुन्छ। भनेपछि कति समय बितेछ यहाँको, उहाँको झिमिक्क पनि भएको छैन। परमधामको समय झिमिक्क अहिले पनि भएको छैन। 4:30 बजेको 4:30 बजे नै छ उहाँ। तर यहाँ कति युग जुग बितिसक्यो, हामी कति परेशान, कति रोइसक्यौँ, कति जवान भयौँ, कति बच्चा भयौँ, कति बुढा भयौँ है, कति दुःख, कति परेशानी, उहाँको एक पल समय भएको छैन। विचार गर्नुहोस् न, ब्रह्माजी सतलोकमा बस्ने ब्रह्माजीको आयु हामीभन्दा यति धेरै करोडौँ गुणा ज्यादा छ भने परमधामको समय कति होला त? चिन्तन हामी यसरी पनि गर्न सक्छौँ। यो भूलोक हो, यसमाथि भुवरलोक छ जसलाई स्वर्गलोक भनिन्छ, महरलोक, पितृलोक भनिन्छ, जहाँ पितरको वास हुन्छ है। यो भन्दा एक लोक माथि हामी पिण्डदान दिन्छौँ नि या श्राद्ध गर्छौँ नि, कहिले गर्छौँ? वर्षमा एकपल्ट। संसारको एक वर्ष योभन्दा माथि जुन लोक छ पितृलोक, त्यो पितृलोकको एक दिन हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। यसरी नै मल्टी गर्दै गर्दै जानुहोस्, समय परमधाममा पुग्दा के समय हो? ब्रह्माजीको चतुर्युग 1000 पल्ट सत्य, त्रेता, द्वापर, कली, चार युग चाहिँ 1000 पल्ट जब बित्छ, 1000 पल्ट जब समय उसको बित्छ चार युगको, तब ब्रह्माजीको एक दिन हुन्छ। अहिले ब्रह्माजी कति वर्षको हुनुहुन्छ? 50 पुगेर 51मा चल्नु हुँदैछ। 51 वर्षको पनि पहिलो दिनको बिहानको समय छ 28वां द्वापर। यो समयमा राज्य महाराजले अब संसारमा अवतरण हुने निश्चय गर्नुभयो। त्यो मथुरा नगरीमा कंसको बडा अत्याचार चल्दैछ। कंसले कसैलाई माया गर्दैन। एउटा उसको प्रिय बहिनी छ जसको नाम हो देवकी। देवकीलाई उसले चाहन्छ कि अलिक राम्रो घरानामा म बिहे गरेर दिन पाए हुन्थ्यो है। हेर्नुहोस् है, यो लक्षणहरू सबै बताइएको छ यहाँ। कोही कोही मात्रै आफ्नो हुने, आफ्नो एउटा ग्रुप बनाएर हिँड्ने है, पार्टी हुन्छ नि। पहिला पहिला राजनीतिमा धर्मनीति हुन्थ्यो अरे कि, अहिले त धर्मनीतिमा राजनीति घुसिदियो क्या। हामीलाई गुरुजीले भन्नुहुन्थ्यो, हर क्षेत्रमा धर्मनीति लिएर हिँड, तिमी विजयी हुन्छौ। धर्मनीति एउटा डाक्टरलाई पनि धर्मनीति चाहिन्छ, एउटा इन्जिनियरलाई पनि धर्मनीति, इभन एउटा शिक्षकलाई पनि धर्मनीति चाहिन्छ। एउटा शिक्षकमा धर्मनीति छ भने उसले एकदमै राम्रो स्टुडेन्टलाई, विद्यार्थीहरूलाई पढाउने, शिक्षा दिने काम गर्छ। एउटा डाक्टरमा धर्मनीति छ भने उस धर्म जानेको छ उसले, वो आध्यात्मिक छ भने, आध्यात्मिक छ भने उसले राम्रो इलाज गर्छ, उसले बेफाल्तुको पैसा पनि लिँदैन, दुखी गरिबलाई पनि सहायता गर्छ, उसले ज्यान बचाउने काम गर्छ। त्यसरी नै राजनीति भनेको के हो भनेको राजसत्तालाई नीति गर्ने हो नि त। तर त्यो राजनीति कहिलेकाहीँ धर्मनीतिमा पनि पसिदिन्छ क्या। र त्यहाँ पनि जसरी राजनीतिमा ग्रुपबाजी हुन्छ, धर्मनीतिमा पनि गुटबाजी हुने गर्छ। त्यो तोड्ने काम कहिल्यै पनि धर्मनीतिले गरेको हुँदैन। धर्मनीति भनेको हमेसा जोड्ने काम गर्ने सङ्गठन हो र धर्मनीतिमा कहिल्यै राजनीति घुस्न दिनु हुँदैन है। हामी सतर्क हुने कुरा, कहिल्यै घुस्न दिनु हुँदैन। राजनीति चल्दैन धर्मनीतिमा। राजनीतिमा चाहिँ धर्मनीति हुनुपर्छ, धर्मनीतिमा राजनीति हुनु हुँदैन। एउटा सियो र कैँचीको कथा याद आयो मलाई नि। एउटा सियो र कैँची त अब टेलरसँग दुइटै हुन्छ नि त। बडा कैँची एक दिन परेसान भएछ क्या, म यत्रो है, वजन पनि यत्रो, म ठुलो पनि, तर मलाई आदर छैन। यसो गोडामा दबाउँछन्, मलाई गोडामा राख्छन्। यो सियो, यो फिस्टोको केही कामै छैन, यत्रो छ, त्यही पनि बार बार यो नि कपडा सिलाउने मान्छेहरूलाई देख्नुभएको छ, त्यो सियो नि कहीँ राख्न बिर्सिन्छ भनेर टोपीमा यसो लगाउँछन् क्या, यता राख्छन् कता राख्छन्, सम्हालेर राख्छन्, अलिक राम्रो ठाउँमा राख्छन्। उसलाई ईर्ष्या भएछ, यो मलाई मान सम्मान हुनुपर्ने, यो सियोलाई पो धेरै आदर भयो त। यो बडो खटपट छ क्या यो कुरो चाहिँ। मेरो पासमा केही छैन भने मलाई दुःख छैन कि, अर्कोको पासमा छ भने चाहिँ साह्रै खटपटी हुन्छ। मैले पाइनँ भने दुःख छैन, र उसले पायो भने चाहिँ पोल छ क्या। यहाँको कुरो होइन नि, यो राजनीतिको कुरो गरेको मैले, धर्मनीतिमा यस्तो हुँदैन, हुनु हुँदैन। अब त्यो कैँचीले प्रश्न गरेछ, यत्रो भेद किन? ऊ पनि लोहाको, म पनि लोहाको, म यत्रो छु, म यत्रो काम गर्छु। सिम्पल जवाब हामी सबैलाई थाहा छ। सामनेवालाले जवाब दिएछ, त पैताला मुनि के भएर भएको थाहा छ? तैँले नि काट्ने काम, छुट्याउने काम गर्छस्, सियोले जोड्ने काम गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। काटेकोलाई च्यातेकोलाई जोड्ने काम, सिलाउने काम गर्छ सियोले, त्यही भएर ऊ शिरमा बस्छ। त हमेसा काटेर छुट्याउने टुक्र्याउने काम गर्छस्, त्यही भएर त पैतालो मुनि बस्छस्। यही हो वितक, यही वितक हो। काहीँ मबाट त्यस्तो कार्य त भइरहेको छैन। साह्रो छ है लिडरसिप, साह्रो छ। अर्को कुरा, लिडरसिप हुनु कृपा हो राज्यको। मेरो कुनै शुभ कर्मले गर्दा यो मैले अवसर पाउँछु, तर लिडरसिप, श्यामाजी महारानीको लिडरसिप हेरौँ त परमधाममा। श्यामाजी महारानीको लिडरसिप कस्तो छ? पहिला आफ्नो चिन्ता छैन, सखीहरूको चिन्ता छ। बोलो श्री कृष्ण कन्हैया लाल की। राज्यको लिडरसिप राज्यबाटै हेरौँ हामी। राज्य महाराजको लिडरसिप पहिला श्यामाजीको चिन्ता, सखीहरूको चिन्ता। श्यामाजीको लिडरसिप पहिला सखीहरूको चिन्ता। कहीँ पनि लिडरसिप हामीले पाएका छौँ भने मैले मेरो भन्दा पहिला मेरो टिमलाई ध्यान दिन जरुरी छ।